हे भेट हुँदा मायामा झुमौला, डुङ्गा चढी फेवाताल घुमौला, पोखराको सेरो र फेरो आउनु कान्छु घुम्नलाई गाउँ मेरो। नमस्कार, म लोक तथा दोहोरी गायक दुर्गा विरही। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ रेड एप्पल मिडिया। कृपया रेड एप्पल मिडिया हेरेर सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
नमस्ते, रेड एप्पल मिडियाबाट सञ्चालन गरिएको यस कार्यक्रम तिरिमिरीमा म आइसकेको छु। आज मसँग हुनुहुन्छ एकजना गेस्ट, उहाँलाई चाहिँ बहुप्रतिभाको धनी भनेर पनि मान्न सकिन्छ। उहाँलाई चाहिँ विशेष गरी एक रूप अनेक स्वरूप भनेर बुझ्न सकिन्छ। यहाँलाई स्वागत छ।
नमस्कार। विशेष गरी रेड एप्पल मिडिया र रेड एप्पल मिडियाको यो युट्युब च्यानल भनौँ न हेरेर बस्नुहुने तमाम आदरणीय सम्पूर्ण दर्शक श्रोताहरूमाझ फेरि पनि नमस्कार भन्न चाहन्छु।
हजुरलाई चाहिँ एक रूप अनेक स्वरूप भनेर बुझिन्छ, यसको यो भनेको चाहिँ के हो? तपाईँले एउटा मात्र क्षेत्रलाई होइन धेरै क्षेत्रलाई ओगट्नु भएको छ, यसरी चाहिँ कसरी भ्याउनु भएको छ त?
हुन त यो मैले एउटा भगवान्को रूप पाएको होला, होइन, भगवान्ले दिएको एउटा वरदान होला जस्तो लाग्छ। र कतिपय कुराहरूमा मैले चाहिँ जुन यो गीत सङ्गीतमा आउँदा म एउटा चर्चित गायक नै बन्ने सपना बोकेर आएको हुँ र यो फिल्डमा आइसकेपछि मैले गर्दै जाने क्रममा मैले केही कुराहरू सिक्दै बुझ्दै जाने क्रममा मैले धेरै कुराहरू सिकेँ बुझेँ र त्यसलाई चाहिँ निरन्तर रूपमा दिइरहेको छु। यति नै हो।
हजुरले चाहिँ कुन कुन क्षेत्रमा चाहिँ काम गर्नुहुन्छ?
वास्तवमा भन्नुपर्दा सुरुवातकै गीतदेखि मैले आफैले लय शब्द र स्वर भरेको हुँ। ती कुराहरू त सुरुवातबाटै भए। त्यसपछि केही समयपछि आइसकेपछि मैले मोडलिङ गरेँ र पछाडि आएर पछिल्लो समयमा धेरै गीतहरूमा डाइरेक्सन पनि आफै गर्ने वातावरण सिर्जना गरेँ, एउटा सिकेँ बुझेँ र त्यो तरिकाले चलिरहेको छु।
हजुर, यो सबै क्षेत्रमा जाँदाखेरि चाहिँ कुन क्षेत्रमा चाहिँ अलिक यो क्षेत्र चाहिँ मलाई एकदम राम्रो लाग्छ भन्ने चाहिँ कुनै छ?
मलाई सबै नै प्यारो लाग्छ, सायद मैले गर्ने भएको भएर पनि होला। हुन त पछिल्लो समयमा आएर मैले लय शब्द अनि कुनै कुनै म आफैले लेखेको र म आफैले गाउने त्यस्तो गीतहरू बन्यो भने सिर्जना गर्ने क्रममा चाहिँ एउटा जन्मिने हो। जन्मिने क्रममा कहिले कहिले त्यस्तो गीतहरू पनि जन्मिन्छ, यो गीत त मैले नै गाउन पाएँ भन्ने जस्तो हुन्छ कि। त्यसैले पनि मैले धेरै गीतहरू गाउने गरेको हुँ। मेरो आफ्नै गीतहरू गाएको छु धेरै जसो। त्यो गीतहरूलाई चाहिँ आफूले गाउन पनि र विशेष मोडलिङभन्दा कतिपय गीतहरूमा तपाईँले नै खेलिदिनुपर्छ भन्नुहुन्छ होइन, ठिकै छ भनेर म त्यो गीतलाई पनि खेलिरहेको हुन्छु। र त्योभन्दा धेरै मेरो पछिल्लो समयमा लय शब्द अनि म आफैले लेखेको राम्रो गीतहरू फुर्यो भने म आफैले गाउन चाहन्छु र अत्याधिक गीतहरूलाई चाहिँ मैले डाइरेक्सन गरिरहेको पनि छु र मेरो डाइरेक्सनलाई अत्यन्तै मन पराइदिनु भएको पनि छ र म डाइरेक्सनलाई एकदमै निरन्तर दिन चाहन्छु।
हजुर चाहिँ गीतमा चाहिँ एकदम राम्रो हुनुहुन्छ भन्नुहुन्छ है, एउटा गीत गाएर सुनाइदिनुहोस् न।
Thank you. यो त म आफैले भन्नुभन्दा पनि मलाई यो स्थान दिनुभएको हो मेरो आदरणीय सम्पूर्ण दर्शक श्रोताहरूले। यहाँहरू सबैलाई मेरो दर्शक श्रोतालाई एउटा भगवानको रूपमा, एउटा देवताको रूपमा लिने गरेको छु र यहाँहरूकै कारणले गर्दा आज एउटा दुर्गा विरही भनेर यहाँसम्म उपस्थित भइसकेको छु। र विशेष त मैले सुरुवातलाई नै अगाडि लिन चाहन्छु, जहाँ कि म जन्मिएँ मेरो बाबा आमाको कारणले हो। एउटा बाबा आमालाई नै सम्मान गर्न चाहन्छु र विशेष गरी मैले यो गीत बजारमा रिलिज भइसकेको पनि छैन, त्यसै कारणले गर्दा म बाबा आमाको लागि चाहिँ एउटा गीत तयार गरेको छु। यो गीतबाट अगाडि बढ्न चाहन्छु। जन्माउँदा साथ हातमा लिने, मरुँदा झन् काखमा लिने मेरी आमा। जन्माउँदा साथ हातमा लिने, मरुँदा झन् काखमा लिने मेरी आमा। हे आमा दैलामा। हुन त यो गीत मेरो बजारमा आइसकेको छैन, रेकर्डिङ गरिसकेको छु र युट्युब फेसबुक लाइभमा पनि हालेको छु। धेरै जनाले यो गीतलाई हेरिसक्नु भएको छ, सुनिसक्नु भएको छ। मैले एउटा आमा बुवालाई चाहिँ विशेष रूपमा सम्मान गर्छु। उहाँहरूकै कारणले गर्दा यो सृष्टिमा मेरो आफ्नो एउटा भनौँ न पाइला रह्यो र आज यो ठाउँसम्म यी पाइलाहरू निरन्तर चलिरहेका छन्। त्यसै कारणले गर्दा पनि मेरो बजारमा आइरहेको गीतहरू पक्कै पनि यहाँहरूलाई पछि निरन्तर रूपमा सुनाइरहनेछु। यति बेला चाहिँ यही गीतबाट जुन बुबा आमा मेरो साथमा हुनुहुन्न, यो संसारदेखि धेरै टाढा हुनुहुन्छ, त्यो पनि एकदमै म सानै हुँदाखेरि धेरै दुःखका जिन्दगीका सङ्घर्षहरू गर्दै आज यो ठाउँसम्म टेकिरहेको छु र पनि यहाँ आमा बुवालाई चाहिँ यहाँबाट पनि यति बेला सम्मान गर्न चाहन्छु।
हजुरले राम्रो गीत गाउनु हुँदो रहेछ। हजुरले अहिलेसम्म युट्युबमा अपलोड गरेको गीतहरूमध्ये चाहिँ सबैभन्दा बढी भ्युर्स आएको गीत चाहिँ कुन हो?
त्यो भनेको साइलो हो एकदमै।
साइलो।
त्यो गीतले चाहिँ अत्यन्तै राम्रो बजार लिएको र त्यो गीतबाट म मोडलिङ र डाइरेक्सनमा जमेको हो।
त्यही गीतबाट सुरु गर्नुभएको हो मोडलिङ र डाइरेक्टर चाहिँ?
मैले गरेको त आफ्नै गीतबाट हो।
हजुर।
गीत लय शब्द धेरै गरिसकेको थिएँ त्योभन्दा अगाडि, तर मलाई चाहिँ जमाउने भन्नुभयो। त्यसै कारणले गर्दा पनि जस यो ठाउँमा अलिकति बढी चिनाउने स्थापित भन्ने चाहिँ साइलो।
हामी अब यस कार्यक्रमतिर नै लाग्छौँ, तिरिमिरी। आज मैले तपाईँलाई कतिको तिरिमिरी बनाउँछु यो चाहिँ कार्यक्रम सकिसकेपछि थाहा हुन्छ होइन?
एकदमै।
तपाईँले एकदम राम्रोसँग प्रिपेयर गरेर आउनुभएको छ होला भन्ने मैले आश गरेको छु।
हजुर।
पोखराको बिचमा के छ?
पोखराको बिचमा वास्तवमा मैले बुझेअनुसार त पोखराको बिचमा त पृथ्वी चोक भनिन्छ है, तर त्यो त होइन होला पक्कै पनि। पोखरा भनेपछि ख छ होला।
एकदम सही उत्तर दिनुभयो। म युवा अवस्थामा अग्लो हुन्छु तर बुढो हुँदा होचो हुँदै जान्छु, भन्नुहोस् अब म को हो? क्वेसन बुझ्नुभयो?
फेरि एकचोटि बुझाउनु त अलि राम्रोसँग।
म युवा अवस्थामा अग्लो हुन्छु तर बुढो हुँदा होचो हुँदै जान्छु, भन्नुहोस् अब म को हो?
म जवान केटा हुँ।
होइन,
होइन है, अग्लो हुँदैछु होइन, बुढो हुँदा होचो हुँदै जान्छु। सायद कि चाहिँ चुरोट पिएको हो र पहिला अग्लो छ होइन, हट्दै जान्छ।
त्यो होइन।
सरी ल यसको लागि चाहिँ।
यसको उत्तर हो पेन्सिल अथवा क्यान्डल। क्यान्डललाई बाल्दाखेरि चाहिँ हुँदै जान्छ नि।
ओ yes yes yes, thank you.
पूर्वतिर फर्किएको गाईको पुच्छर कतातिर फर्किएको हुन्छ?
पूर्वतिर फर्किएको गाईको पुच्छर,
हजुर,
पुच्छर त सायद गाईको त भुइँतिर नै फर्किन्छ
एकदम राइट एन्सर दिनुभयो।
है। मलाई अलिक गाह्रो गाह्रो भइरहेको थियो, तर मैले यस्तो सोचेँ, ठिकै छ।
अब म तपाईँको जीवनीतर्फ नै लाग्छु। तपाईँले गीतहरू, तिजको गीतहरू त फ्यालिसक्नु भएको छ होला होइन?
एकदमै हुन्छ।
कुन कुन गीत चाहिँ फ्याल्नुभयो सुनाउन सक्नुहुन्छ?
मलाई यस्तो लाग्छ है, हुन त तिजमा विशेष एकदमै बिजी हुने गरिन्छ गीत सङ्गीतमा, मैले बुझेको। तर मलाई लाग्छ यो तिजको गीत भनेको हामी तिज रहनसम्म मात्रै रहने हो। तिज पछाडि त हामी फेरि प्रसङ्ग अनुसार दसैँतिर जान्छौँ, त्यसपछि फेरि मङ्सिर लाग्छ, बिहे लगनतिर जान्छौँ, त्यसपछि उता चैते दसैँ पनि आउँछ, चैते दसैँतिर जान्छौँ। फेरि तपाईँको अब चैते दसैँपछि लगभग भनौँ अब वैशाख जेठबाट त अब एउटा चाहिँ अलिकति असार साउनको मेला एउटा चाहिँ झरी भनिन्छ होइन, त्यो सन्दर्भमा जाने गर्छौँ। त्यही भएर सान्दर्भिक गीतहरू निकाल्नुपर्छ, सीमित निकाल्नुपर्छ, एउटा दुईवटा होइन, त्यो तरिकाले जान्छु म। त्यही भएर मैले पोहोरको तिजमा पनि एउटा निकालेको थिएँ, अहिले पनि एउटा मात्रै निकालेको छु।
त्यो गीत सुनाउन सक्नुहुन्छ?
एकदमै हुन्छ, मैले पोहोरको गीतलाई सुनाउन चाहन्छु यति बेला होइन।
हुन्छ।
हुन्छ। विशेष गरी म सम्पूर्ण महिला दिदीबहिनीहरू देश विदेशमा रहनुभएका सम्पूर्णमा यहाँबाटै एकदमै महिलाहरूको महान पर्व हरितालिका तिजको पनि विशेष शुभकामना दिँदै मेरो यो गीत यहाँलाई सुनाउन चाहन्छु। हे पोहोर पर विदेशी भूमिमा, पोहोर पर विदेशी भूमिमा, चेलीलाई सम्झेर यो मन भाँचियो, चेलीलाई सम्झेर यो मन भाँचियो, अहिलेको तिजमा त सँगै नाचियो, अहिलेको तिजमा त सँगै नाचियो, अहिलेको तिजमा त सँगै नाचियो। वास्तवमा म यो गीत सङ्गीतमा आउनुभन्दा अगाडि विदेशतिर पनि थिएँ। त्यसै कारणले गर्दा यो म पहिलो वर्ष नेपाल आएर गीत सङ्गीतमा लागेको वर्ष हो। त्यसै कारणले गर्दा पनि म आफ्नै पीर व्यथा भनौँ न, एउटा वेदनालाई चाहिँ पोखेको छु यो गीतमा।
सबै आफ्नो आफ्नो पीडाहरू पोखेर नै गीत गायन क्षेत्रमा लाग्नु भएको जस्तो छ।
वास्तवमा भन्नुपर्दा त्यो पनि हो र कतिपय यस्तो पनि हुन्छ कि आफूसँग पनि आधारित हुन्छ र कतिपय के हुन्छ भने गीत सङ्गीतमा लागिसकेको म आफै पनि अनुभव गरेको कारणले गर्दा र धेरै कलाकारहरूले पनि जुनसुकै ठाउँमा एउटा घटना पनि घटेको हुन्छ नि, त्यसलाई पनि आधार एउटा चाहिँ बनाएर गीतमा ढाल्ने गर्नुहुन्छ। त्यसै कारणले गर्दा पनि मैले के बुझ्छु भने आफ्नो अनि अरूका कथाहरूलाई चाहिँ जस उतार्न सक्ने एउटा क्षमता भएको गायक कलाकार हो जस्तो लाग्छ। सबैभन्दा पनि त्यसमा अझै सर्जकहरूले चाहिँ एउटा गीत गराउनुहुन्छ नि, त्योमा चाहिँ आफूसँग पनि कतिपय कुराहरू टच हुन्छ होला र धेरै चाहिँ अधिकांश नेपाली दाजुभाइहरूका दुःख पीडाहरूलाई देखेर सुनेर त्यो कुराहरूलाई चाहिँ भोगेर त्यसरी चाहिँ परिचालन गरेको हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, यो क्षेत्रमा आउन चाहिँ कतिको कठिनाइ गर्नुभएको छ?
एकदमै धेरै भन्नुपर्छ, किनकि मैले सानै बाल्यकालदेखि नै गीत सङ्गीतलाई अत्यन्तै मन पराउँथेँ र सुन्ने गर्थेँ र विशेष त मैले विष्णु खत्री दाजु, त्यसै गरी बिन्द्र जीसी दाजु, त्यसै गरी बिमा कुमारी दुरा, उहाँहरूको गीतहरू अत्यन्तै धेरै सुन्ने गर्थेँ। त्यसै क्रममा कृष्ण परियार दिदीको पनि धेरै सुन्ने गर्थेँ। त्यसपछि लक्ष्मी नेउपानेहरू उहाँहरू हुनुहुन्थ्यो धेरै, शर्मिला गुरुङ दिदी उहाँहरूको पनि धेरै सुन्ने गर्थेँ र अत्याधिक मैले सुन्ने गर्थेँ विष्णु खत्री दाजुको र उहाँको गीतहरू धेरै गुनगुनाउने गर्थेँ मैले। त्यसै कारणले गर्दा पनि मैले उहाँको गीत गुनगुनाउँदाखेरि मलाई एउटा गीत सङ्गीतमा लाग्ने प्रेरणा मिलेको थियो र म गीत सङ्गीतमा प्रवेश गरेको वास्तवमा।
हजुर, यति धेरै क्षेत्रमा लाग्नु भएको छ होइन, हजुरको फलोवर्स र गर्लफ्रेन्ड त धेरै होला नि होइन?
तर सायद मलाई चाहिँ म्यासेज गरेर भनौँ न एउटा चाहिँ साथीको रूपमा लिनुहुने र तपाईँसँग भेटौँ बसौँ अनि तपाईँसँग चाहिँ एउटा चाहिँ वास्तवमा त्यो भेट्न बस्नको लागि चाहिँ पर्सनली त्यस्तो नकारात्मक सोच होला जस्तो लाग्दैन, किनकि म आफैलाई पनि त्यस्तो हुँदैन नि त। त्यसै कारणले गर्दा मैले अरूलाई पनि नराम्रो सोच्न सक्दिनँ र मैले सोचेको पनि हुँदैन होइन। र मसँग उहाँहरूलाई भेटेर चाहिँ एउटा आशा हुन्छ होला कि म चाहिँ एउटा कलाकार बनेँ होइन, मोडल बनेँ, अब उहाँहरूलाई पनि एउटा सायद कसैलाई गाउने रहर हुन्छ होला, कसैलाई चाहिँ अभिनय गर्ने रहर हुनुहुन्छ होला। अनि म जस्तै भनौँ न, जे होस् आज यो ठाउँमा छु, यो त केही होइन, म योभन्दा भोलि अझै धेरै माथि पुग्ने एउटा सोच र एउटा सपना छ र त्यसको लागि स्ट्रगल गरिरहेको छु होइन। उहाँहरूलाई म यो ठाउँमा छु नि, उहाँहरूलाई त्यो ठाउँमा आउनु पनि ठुलो कुरा हो कि सुरुवातमा। त्यसै कारणले उहाँहरूलाई त्यो ठाउँमा आउन पनि एकदमै इच्छा हुन्छ होला। त्यसै कारणले भेटौँ बसौँ भन्ने कुराहरू त गर्नुहुन्छ होइन। तर मेरो टाइम चाहिँ अलिकति एकदमै बिजी व्यस्तता भएको कारणले गर्दा कतिपय साथीहरूसँग भेटिन्छ बसिन्छ, सहयात्रा पनि भएको हुन्छ र कतिपय साथीहरूसँग अत्यन्तै गाह्रो भइरहेको हुन्छ। अब त्यसमा चाहिँ मलाई चाहिँ गाली गर्नुहुन्छ धेरै।
अझ पनि धेरै गाली खानु भइसक्यो।
धेरै गाली गर्नुहुन्छ होइन। अब फेरि पनि मैले उहाँहरूलाई कन्भिन्स गराउँछु, अब मेरो यस्तो काम थियो, उहाँहरूलाई लाइभ देखाइदिन्छु होइन, म आज यो ठाउँमा थिएँ, अब तपाईँलाई चाहिँ मैले भेट्ने टाइम दिन सकिनँ, अब के गरौँ त, अब फेरि अर्को टाइम मिलाउँ न, अब कहिले मिल्छ त्यो, फेरि उहाँसँग त्यो दिन भेट नभए पनि अर्को दिन त भइहाल्छ।
हजुर, गर्लफ्रेन्ड नै छ कि छैन नि?
होइन, गर्लफ्रेन्ड चाहिँ छैन। म चाहिँ किन भन्दा सानै उमेरदेखि मेरो बुबा बित्नुभयो, त्यसै कारणले गर्दा बुबा बितिसकेपछि मेरो मम्मी र म मात्रै पनि थियौँ। मसँग दिदी हुनुहुन्थ्यो, दाजुहरू चाहिँ हुनुहुन्छ, सबै दाजु दिदीहरू हुनुहुन्छ। फेरि पनि उहाँहरूले चाहिँ आफ्नो आफ्नो घरहरू जस भनौँ न छुट्टिने कार्यक्रमहरू पनि भइसकेको थियो। म आमा र चाहिँ मेरो दिदी बसिन्थ्यो। अनि त्यसपछि दिदी पनि पढ्दा पढ्दै बिहे गरिदिनु भयो कि। अनि त्यसपछि मलाई अब आमा चाहिँ अब अलि रोगी रोगी पनि हुनुहुन्थ्यो है, अनि आमाले चाहिँ खासै कामहरू गर्न नसक्ने, अनि म पनि फेरि त्यस्तै फराङ फुरुङ फुर्केको मान्छे है, घर व्यवहारमा त्यति कामहरू चाहिँ नगर्ने होइन।
हजुर। हजुर।
अनि त्यो कारणले गर्दाखेरि पनि कस्तो भयो भने अब दिदीको बिहे भइसकेपछि घरमा अब भनौँ न गाउँमा जन्मेर हुर्केको मान्छे, अब खेती किसानी गर्नै पऱ्यो, अब दिङ्गा भेडा भैँसीहरू अब थिए होइन, अब सबै कुरा गर्नुपर्ने आवश्यकता भएको कारणले गर्दाखेरि पनि बिहे गर्ने चाहिँ एउटा बाध्यता पनि भयो। अनि फेरि त्यसमा पनि मैले एउटा बाध्यता भनेर चाहिँ तपाईँको जबरजस्तीको तरिकाले बिहे गर्नु परेन। त्यही क्रममा म खोजीमा रहेँ, त्यस्तो भनौँ न अब साथी पाएँ होइन। जे होस् अहिलेसम्म अब खुसी पनि छौँ। जे होस् मैले सानै उमेरमा बिहे गरेँ, त्यसै कारणले गर्दा पनि अब त्यस्तो खालको भएन धेरै।
हजुरले आफ्नो वाइफलाई चाहिँ असाध्यै अमूल्य उपहार केही दिनुभएको छ?
त्यस्तो अमूल्य उपहार त खासै भन्नुपर्दा माया नै हो, खुसी बनाएर राखेको छु होइन। म जहाँ छु अब त्यहीँ नै छु, उसलाई पनि अब सँगै राखेको छु।
हजुर।
त्यस्तो अमूल्य उपहार त दिन केही पनि सकेको छैन वास्तवमा भन्नुभन्दा मायाभन्दा धेरै कुरा।
हजुर, हामी राउन्डतिरै लाग्छौँ।
हुन्छ,
नाइटमा एकचोटि आउने, मर्निङ र इभिनिङमा दुईचोटि आउने, तर दिनमा एकचोटि पनि नआउने, यो के हो?
फेरि एकचोटि भन्नुहोस् न, अलिक बुझ्न गाह्रो हो।
नाइटमा एकचोटि आउने, मर्निङ र इभिनिङमा दुईचोटि आउने र डेमा एकचोटि नि नआउने।
त्यो चाहिँ के हो?
हजुर।
अलिकति बुझ्न गाह्रो भयो यसलाई चाहिँ भनिदिनुहोस्।
उत्तर भन्नु कि क्वेसन नै?
हजुर, उत्तर भनिदिनुहोस्, यसलाई चाहिँ भन्न सकिनँ।
यसको उत्तर चाहिँ यान हो।
ए
मर्निङमा एकचोटि।
हजुर हुन्छ, मैले बुझेँ अहिले चाहिँ।
टुप्पोमा फल्छ, फेदमा फुल्छ, त्यो के हो? यसको उत्तर चाहिँ सजिलो छ।
टुप्पोमा फल्छ,
फेदमा फुल्छ।
टुप्पोमा फल्छ, ए फुल्छ, फेदमा चाहिँ फल्छ होइन?
फुल्छ। हजुर। हजुर,
आलु हो कि?
एकदम राइट एन्सर।
मैले गेसमा आएर गएँ तर।
लौ न बाबु यता आऊ, आठ थुन जोडी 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 भगाऊ, यसको उत्तर के हो?
एकचोटि फेरि भन्नुहोस् त।
लौ न बाबु यता आऊ, आठ थुन जोडी जोडी भगाऊ, यसको उत्तर के हो?
आठ थुन भनेको
आठवटा थुन।
आठवटा थुन चाहिँ यसको पनि मैले बुझ्न नि सकेन होइन। अब एन्सर आउँदैन होला, भनिदिनुहोस् हजुरले नै।
यसको उत्तर हो दौरा।
दौरा।
हजुर।
ए
न त हुन्छ हाँगा बिङ्गा, न त हुन्छ पात, जतिसुकै काटे पनि पलाउने जात के हो? यसको उत्तर चाहिँ
न त हुन्छ हाँगा, न ए अँ न त हुन्छ पात हो, अनि जतिसुकै काटे पनि
बिङ्गा, त्यति नै पलाउने
के हो त यो? पात
होइन।
जति पनि पलाउँछ। त्यो केही यस्तो इक्जाम्पल केही पाउन सकिन्छ?
त्यो चाहिँ ह्युमन बिङ्समै हुन्छ।
नौ हो।
नङ, यसको उत्तर सही।
म सोच्दै।
गैरी गाउँ गजारो खात, गाउँ भरिएको एउटा पात, यसको उत्तर के हो?
फेरि एकचोटि भन्नुहोस् न।
गैरी गाउँ गजारो खात, गाउँ भरिएको एउटा पात, एउटै पात, यसको उत्तर के हो?
यो अलिक बुझ्न सकिएन तपाईँले नै भन्नु।
ट्राई गर्नु न।
हुन्छ, हजुरले नै भन्नुहोस्।
यसको उत्तर म आफै भनौँ। यसको उत्तर हो पात्रो।
पात्रो।
हजुर। घुम्छ फनफनी, खान्छ मट्याङ्ग्रा, छर्छ धुलो, यसको उत्तर के हो?
घुम्छ फनफनी, खान्छ मट्याङ्ग्रा।
खान्छ मट्याङ्ग्रा, छर्छ धुलो, यसको उत्तर के हो?
त्यो चाहिँ चाटो।
यसको उत्तर चाहिँ मेरो कपीमा जे छ त्यही हुनुपर्छ।
अलिक बुझ्न सकिएन, भनिदिनुहोस् है भने।
यसको उत्तर हो घट्ट।
म तर म नजिक नजिक त गएको हो, तर मलाई एउटा कुरा नि घट्टको बारेमा त्यति धेरै थाहा छैन नि त, किन भन्दा मैले प्रयोग पनि गरेको छैन।
हो।
मैले सायद गाउँतिरै भए पनि सुनेको चाहिँ छु होइन।
हजुर।
अब जस्तो सर र पानी घट्टमा भन्ने अत्यन्तै मिठो गीतहरू पनि छ, मैले त्यो बारेमा मैले बुझ्नको लागि सोधेको पनि थिएँ होइन। यो सर र पानी घट्टमा भन्ने यो घट्ट भनेको चाहिँ के नि भनेर मैले सोधेको थिएँ होइन।
हजुर।
मभन्दा अलि चाहिँ अब गाउँमा एकदम सानैमा सोधेको थिएँ कि मैले, कुनै कुराहरू एकदमै जागरुक हुन्छ, मैले नबुझेको कुराहरू पनि त्यसलाई चाहिँ एकदमै बुझ्न खोजिहाल्छु होइन।
हजुर। हजुर।
अनि मैले त्यति बेला सोधिरहेको थिएँ, अनि यो घट्ट भनेको चाहिँ पानीबाट आउने के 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 भन्नुभयो होइन।
हजुर।
मैले अहिले भुलिसकेँ बरु, मलाई त्यति धेरै थाहा छैन यसको बारेमा चाहिँ, त्यही भएर पनि मैले त्यो सोच्न पुगेन। ठिकै छ,
अर्कोचोटि राउन्डमा आउँदा चाहिँ एकदम राम्रो तयारी गरेर आउनु ल।
अवश्य पनि।
तिमीले जति जति पिटे पनि मिठो बोली बोल्छ, राम्रो धुन दिएर मनको भाका खोल्छ। यसको उत्तर के हो? क्वेसन बुझ्नुभयो?
लगभग लगभग बुझेँ म, यो चाहिँ सङ्गीत फिल्डकै कुरा हो जस्तो लाग्यो।
हो,
सायद सारङ्गी हुनसक्छ।
सारङ्गी होइन, सारङ्गी
सारङ्गी होइन है, पिटे पनि कि मादल हुनुपर्छ। पिटे पिट्नु भएछ नि मादललाई एकदम।
एकदम सही उत्तर। हजुर हजुर, अहिलेसम्म निन्द्रामा बरबराउनु भएको छ कि छैन?
सायद मलाई त्यस्तो लाग्दैन होइन। मसँग अब सानोमा पनि एकदमै हामी 3-4 जना साथीहरू थियौँ। यस्तोसम्म मलाई याद छ कि होइन, के अरे ती साथीहरूमा हाम्रो कस्तो थियो भने एउटा हामी अलिकति एउटा हिसाबले यति बेला म बोल्न चाहेँ, सरी है, यो अहिलेको जेनेरेसनमा त त्यो आउँदैन, तर हाम्रो त्यो बेलाको बेलामा चाहिँ जातीयता भनेको एकदमै थियो है।
हजुर हजुर
तर जातीयता भए पनि म त एकदमै के हो के हो होइन, त्यस्तै चञ्चले पाराको मान्छे, अनि गीत सङ्गीतमा पनि त्यतिकै रुचि, अनि गेम भलिबलमा पनि म त्यति नै एकदमै एक्टिभ थिएँ होइन।
हजुर
अनि गेमहरू खेल्न पनि म धेरै टाढा टाढा जाने गर्थेँ खेल्नमा होइन। अनि त्यसपछि म तर म चाहिँ आफूमा चाहिँ म आफूभन्दा जे होस् भनौँ न बाहुन छेत्रीको घर हुँदै पनि म गएर मजाले भित्र बसेर खाएर निस्केर हिँड्ने गर्थेँ कि त्यति बेला पनि।
हजुर
अब एउटा कुरा हिसाबले यो प्रसङ्ग भने लिउँ होइन, अब तपाईँको त्यो जातीयताको रूपमा चाहिँ नराम्रो हुने भए सायद म त्यति बेला उहाँहरूको घरभित्र बसेर खाँदाखेरि उहाँहरूलाई नराम्रो हुन्थ्यो होला नि होइन।
हजुर हजुर
तर म उहाँहरूको घरमा चाहिँ ढाँटेर कि फेरि म उहाँहरूले त सोध्नुहुन्थ्यो कोही त्यस्तो जातिहरू छौ भने बाहिर बस्देऊ है भन्नुहुन्थ्यो होइन। अनि म चाहिँ गइदिन्थेँ कि भित्रै। अनि मलाई कतै मलाई थाहा छैन है, कतै शङ्का लागेर मलाई त्यस्तो सोध्नु भएको या के हो होइन। अनि बिहान बेलुका त बसियो खाइयो होइन, सुतिन्थ्यो। अनि बिहान उठेर चाहिँ अब त्यहीँ 2-3 दिन त त्यहीँ भइन्थ्यो नि त कन्टिन्यू। त्यो क्रममा उहाँहरूले सोध्नुहुन्थ्यो कि होइन बाबु त कस्तो छेत्री जस्तो हुनुहुन्छ नि भन्नुहुन्थ्यो। अनि त्यस क्रममा फेरि तपाईँको छेत्री त हो होइन, छेत्रीको नि कुन कुन छेत्री भन्ने हुँदो रहेछ नि त। मलाई त म आफैको जातको पनि के अरे मेरो कुन थर हो त्यो जातभित्रको पनि थर अर्को हुँदो रहेछ, त्यो म आफैलाई थाहा थिएन है पहिला।
हजुर
तर गीत सङ्गीतमा लागेपछि बरु मैले धेरै कुरा बुझेँ सिकेँ। अनि त्यति बेला मलाई त थाहा छैन हेर्नुहोस् यस्तो के हुन्छ होइन, बाबा आमालाई सोध्नुपर्छ भनेर लगाइदिन्थेँ होइन।
हजुर
अनि त्यस्तै क्रममा अब मैले कसैबाट पनि पाएको छैन। अब भनौँ न अब गीत सङ्गीतकै बारेमा पनि धेरै ठाउँहरूमा पुग्ने गरिन्छ, अब साथीहरूसँगै सँगै पनि सुत्ने गरिन्छ होइन।
हजुर।
त्यस्तो बरबराएको भनेको चाहिँ अहिलेसम्म थाहा पाएको छैन।
हजुरसँग आफ्नो पकेटमा अहिलेसम्म पैसा नभएको अवस्था कुनै छ?
त्यो चाहिँ हुनसक्छ।
अनि गाडीमा जाँदाखेरि तपाईँ गाडीमा त हिँड्नुहुन्छ कि हुँदैन त्यो चाहिँ थाहा छैन है। अनि गाडीमा जान्छ नि त्यो बेलामा आफूसँग पकेट मनी नभएको बेला अनि अरू कुनै साथीहरूले हालिदिएको त्यो जस्तो कुनै छेड छ?
तर त्यस्तो त छैन होइन। अब कुनै यात्रा कहीँ केही गर्नु छ भने त त्यो त गरिन्छ। पैसै नभएको पलहरू चाहिँ जब भनौँ न बुबा बित्नुभयो, अनि त्यसपछिका दिनहरूमा बाबालाई चाहिँ अलिकति बढी खर्चहरू पनि लागेको थियो होइन।
हजुर
अनि त्यो कारणमा चाहिँ यस्तो हो, हुन त फेरि बाबा इन्डियन आर्मी हो होइन, अब आमाले चाहिँ फेरि पेन्सन लिइराख्नुहुन्थ्यो।
हजुर
अब त्यो पैसा हुने बेलामा चाहिँ गम्मै पनि हुने होइन।
हजुर
अनि त्यो अब तपाईँको 6 महिना 5 महिना कतिमा चाहिँ हामी 7 महिना 5 महिना कतिमा चाहिँ पेन्सन क्याम्पमा आइराख्नु पर्थ्यो होइन।
हजुर
अब तपाईँ एकपटकको थापेको पैसा तपाईँको 6-7 महिना त्यो निरन्तर त भइरहँदैन नि त। कतिपय त्यो बेलामा चाहिँ पैसा नभएर अब साथीहरूसँग बरु यस्तो के मेलाहरू हुन्छ नि गाउँको, त्यति बेला चाहिँ साथीहरूले हालिदिएर गएको पनि त्यस्तो खालको वातावरणहरू चाहिँ छ होइन। तर गाडीमै यात्रा गर्दाखेरि चाहिँ पैसा नभएर ठ्याक्कै साथीहरूले हालिदिएर त्यस्तो तरिकाले हिँडेको भएको चाहिँ छैन।
हजुर
किनभने म त्यस्तो तरिकाले हिँड्न पनि चाहन्न थिएँ होइन।
हजुर
जति आफ्नो गक्सी छ होइन, आफूसँग कुनै कुराको त्यो जुनसुकै काम गर्दा होस् या जुनसुकै ठाउँमा जाँदा होस्, जे गर्दा पनि होस् कि होइन, म कति कुरामा चाहिँ सफल हुन सक्छु त्यो कुरालाई चाहिँ एकदमै निहालेर हिँड्ने गर्छु म।
हजुर।
अनि त्यो कारणले गर्दा पनि त्यस्तो एकदमै दुःखका त्यस्तो खालको आपतकालीन क्षणहरू चाहिँ मलाई कुनै पनि आएको छैन।
हजुरले अहिलेसम्म पैसा पाउनु भएको छ कि छैन बाटोमा हिँड्दाखेरि?
तर त्यो चाहिँ पाएको छु है, मलाई दुःख लाग्छ होइन। मैले अत्यन्तै धेरै पैसा पाएको छु, त्यो पनि सानै उमेरमा होइन, तपाईँको एकदमै सानो उमेरमा मैले त्यो मान्छे पनि थाहा पाएँ है।
हजुर
तर मलाई कस्तो भयो भने होइन, तपाईँको उसको पैसा भेटाएँ, तर मैले भेटाउँदा मलाई के भयो भने यसले यो पैसा चाहिँ कतै चोर्यो कि भन्ने आरोप लगाउँछ कि भनेर होइन, मैले त्यसको पैसा मैले आफै लुकाएर मासेँ है।
हजुर
मलाई चाहिँ हेर्नु कुनै कुरा पनि झुट बोल्न आउँदैन होइन, तर मैले त्यसको पैसा चाहिँ मासेँ होइन यतिकै। न त्यो पैसा मैले कुनै कुरामा ठाउँमा काम लगाएँ होइन। तर मैले अहिलेसम्म पनि मैले यो तपाईँको भनौँ न नसाहरू भनेको मैले खासै कुनै पनि गर्दिनँ। तर त्यस्तो फेरि नसातिर खाएर उडाएको पनि होइन है।
हजुर
तर मैले त्यो पैसा मास्न मासेँ, कसरी मासेँ अथवा साथीसँगै खाजा खाने हिँड्ने घुम्ने क्रम चाहिँ गरियो होला, त्यो पैसा सकेँ। तर मैले त्यसको कुनै टुङ्गो पनि लगाएन। तर मैले त्यो पैसा उसलाई मैले रिटर्न गर्न किन सकिनँ भन्दा त्यो पैसा रिटर्न गर्दा जाँदाखेरि उसले चाहिँ चोरिस भन्छ कि भन्ने तरिकाले मलाई त्यस्तो झुटो आरोप लगाउँछ कि भन्ने एकदमै त्यो डर भयो कि म फिल भयो कि होइन। तर मैले त्यो पैसा लिएर मासिसकेपछि पनि एकदमै तपाईँको मलाई 2-4 वर्षसम्म पनि मैले त्यो सकिसकेँ, उसलाई थाहा भएन नि, फेरि पनि मलाई एकदमै ढुकढुकी भयो कि त्यसले कतै के यस्तो हुन्छ नि गाउँघरमा फेरि पहिला पहिला के गर्थे भने त्यो धनुहरू पनि लगाउँथे के, अनि धनुहरू लगाएर कतै मलाई त्यही खोल्न आउने। मैले तर त्यो पैसा पनि मेरो छानाको उसमा हाम्रो ढुङ्गे पाली हुन्छ नि त्यो चरमा राखेको थिएँ कि आएर त्यहाँ हान्ने छन्। मलाई त्यो कि त उही दिन दिनुपर्ने होइन, कि त मैले तपाईँको अब अलि पछि पछि सोच्दै सोच्दै जाँदाखेरि पछाडि दिउँ भन्दाखेरि कसरी दिउँ के होइन, फेरि मैले त्यसको पैसा खाएँ यार, म अब एकदमै नराम्रो हुने भयो त्यो पनि सोचेँ होइन, म दुखित पनि भएँ। तर त्यो पैसा पनि मासी, म अब आफैमा राम्रो मान्छे भनौँ कि नराम्रो मान्छे भनौँ होइन, त्यो समयको त्यो डरले त्यो फिलले मलाई के बनायो त्यो मलाई थाहा छैन होइन, तर त्यो चाहिँ भएकै हो।
हजुर। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। कार्यक्रमको अन्त्यमा यो रेड एप्पल मिडिया र दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ भन्नुहोस् न।
विशेष गरी म यति बेला यो समयमा एउटा भक्ति दिवस भनौँ न, एउटा समय सान्दर्भले रेड एप्पल मिडियासँग नजिक भएर यसरी बोल्न पाउँदा अत्यन्तै आभारी छु र रेड एप्पल मिडियालाई एकदमै हृदयदेखि नै लट अफ thanks भन्न चाहन्छु।
हजुर।
त्यसैमाथि पनि रेड एप्पल मिडियाबाट मेरो सहकार्य पनि धेरै थोरै भइरहेको छ, जहाँ कि मेरो गीतहरू आउँदाखेरि मैले न्युजहरू बनाइदिनुहोस् न भन्दाखेरि न्युजहरू राखिदिइराख्नु भएको छ। त्यसको लागि पनि फेरि पनि एकदमै धन्यवाद भन्न चाहन्छु। र यति बेला म यो समयमा यहाँ भइरहेको कारणले गर्दा एकदमै तिज नजिक आइरहेको छ र यो तिजमा चाहिँ म दुई चारवटा कार्यक्रमहरूमा पनि जाँदैछु र अरू कार्यक्रमहरू यति बेलासम्म फाइनल भइसकेको छैन र कुरा मात्रै चलिरहेको छ होइन, बार्गेनिङ हुँदैछ हाम्रो।
हजुर। हजुर।
तर मलाई फाइनल भइसकेको कार्यक्रम भनेको रोल्पाको निगालपानीमा चाहिँ मोहन घरती मगर्जी हुनुहुन्छ रोल्पाकै।
हजुर।
उहाँ चाहिँ एकदमै मेरो प्रिय मित्र पनि हुनुहुन्छ, हामी भेटघाट भइरहेको छ, उहाँ र हाम्रो सहकार्य हुँदैछ। अब यो कार्यक्रमले गर्दा पनि सहकार्य गरायो र त्यो ठाउँमा चाहिँ म 26 गते, यही भाद्र 26, हरितालिका 27 गते छ, 26 गते एक दिन अगाडि चाहिँ म त्यो ठाउँमा आउँदैछु।
हजुर। हजुर। हजुर।
र यहाँहरू पनि यदि यो इन्टरभ्यू हेर्नुभयो र पाइपर्छ भने त्यो ठाउँमा उपस्थित भइदिनु होला, सँगसँगै नाचौँला गाउँला भन्न चाहन्छु।
हजुर।
र धेरै कार्यक्रमहरू छन्, त्यहाँ पनि यहाँहरू सँगसँगै रहेमा पक्कै पनि एकदमै नहिचकिचाएर एकदमै नजिक भइदिनु होला होइन, अब एकदमै सँगसँगै रमाइलो गरौँला भन्न चाहन्छु। र त्यसै गरी अन्तिममा विशेष गरी रेड एप्पल मिडिया हेरेर बस्नुहुने सम्पूर्ण तमाम गीत सङ्गीत प्रेमीहरू र मेरा अग्रजदेखि लिएर मेरा एकदमै शुभचिन्तक साथीभाइहरू सम्पूर्णमा फेरि पनि हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु।
मसँग हुनुभएको आर्टिस्ट दुर्गा विरहीलाई धेरै यो कार्यक्रमले धेरै तिरमिरायो भन्ने मैले आश गरेको छु र यसरी नै हाम्रो भिडियोहरू सधैँ हेरिरहनुहोला। हस्त, बाई बाई।